नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको मूल अभियानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू दुःख कष्ट पीडामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने जुनसुकै समस्याको समाधानको लागि सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहरालाई। तपाईको समस्याहरूबाट मुक्त हुनुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 9844212435, 9844212435।
तिमी छौ जाति हुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ।
तपाई अब समस्याहरूबाट मुक्त हुनुहोस्।
जय होस् टिभीको पर्दामा तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली हो। दर्शकवृन्द, हामीले आजको महत्त्वपूर्ण कार्यक्रम लिएर आएका छौँ। 2077 साल असोज महिनाको 2 गतेबाट असोज महिनाको 30 गतेसम्म यानि कि मलमास अथवा अधिमास। अधिमास भनेको चाहिँ धेरै समय, अधि भनेको मास भनेको महिना हो। दर्शकवृन्द, अब हामीले यो अवस्थामा के काम गर्ने, कसरी चाहिँ के के काम गर्नाले घरमा सुख शान्ति हुन्छ भन्ने चर्चा गर्छौँ। योभन्दा पहिला अधिमासको बेलामा यो काम गर्न हुँदैन, हैन, यो काम गर्दाखेरि यस्तो हुन्छ, यो काम गर्नु हुँदैन भन्ने चाहिँ जानकारी हामीले तपाईँलाई दिइसकेका छौँ। र अधिमास पनि भनिन्छ, मलमास पनि भनिन्छ, पुष्पोत्तम महिना पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले घरमा के काम गर्दाखेरि चाहिँ सुख र शान्ति अनि समृद्धि एकदम सरल यन्त्रले नर्मल तरिकाले ढुक्क भएर हजुरले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु। कुनै पनि ठुलो काम पनि गर्न पर्दैन। नर्मल तरिकाले हामीले सामान्य काम गर्दाखेरि पनि घरमा सुख र शान्ति समृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गर्नै पर्ने कुरा र जान्नै पर्ने कुरा रहेका छन्। मलमासको बेलामा हामीले के गर्नु पर्यो भने बिहान उठ्ने बित्तिकै शुद्ध ब्रह्मचार्यमा रहिसकेपछि, हैन, हामीले बिहान ब्रह्मचार्यमा रहेपछि बिहान छिटो उठ्ने, छिटो उठिसकेपछि नित्य पूजा हामीले सक्छौँ, जहिले पनि गर्छौँ। नित्य पूजा गरेपछि घरमा जब नित्य पूजा सकियो, सूर्य उदाउने बेलामा भगवान् सूर्यलाई के गर्ने, अर्घ दिने। अर्घ दिइसकेपछि हामीले जब सूर्य भगवान्लाई अर्घ दिन्छौँ, अर्घ दिँदाखेरि पनि हाम्रो घरमा सुख र शान्ति समृद्धि हुन्छ। किनकि सूर्य भगवान् उदाइसकेपछि हामीले यो काम गर्दाखेरि पनि हामीलाई राम्रो हुन्छ भने अर्घ दिन त हामीलाई कुन ठुलो कुरो हो त। सामान्य हिसाबले पूजापाठ गरिसकेपछि अर्घ दिन्छौँ। अब दोस्रो नम्बरमा रह्यो तुलसीलाई जल चढाउने हो। आदरणीय भक्त सज्जनवृन्द, तुलसीको बोटमा, तुलसीको मठमा, तपाईँका घरमा ती पवित्र स्थलमा हामीले चाहिँ तुलसीलाई चाहिँ पूजापाठ गर्ने, जल अर्पण गर्ने, जल चढाउने अथवा तुलसीको फेदमा दाहिने पाएर जलले परिक्रमा गर्ने। त्यो गर्दाखेरि पनि अत्याधिक राम्रो घरमा हुन्छ, यानि कि लक्ष्मीको वास हुन्छ, हैन। घर वरिपरि एकदम मात्रामा सफा हुनु पर्यो, सुन्दर वातावरण हुनु पर्यो, यानि कि लक्ष्मी भगवानको पनि आगमन होस्। आहा, क्या राम्रो घर, आउने तपाईँका ती आउने पाहुनाले पनि कति राम्रो घर त्यस्तो होस्, कति राम्रो स्वभाव त्यस्तो होस्। तपाईँको घरमा आएर चाहिँ कसै पाहुना आउँदाखेरि त्यसलाई पनि सम्मान गर्न पनि सिक्नुहोस्। सम्मान गर्दाखेरि पनि भगवान् लक्ष्मीको आगमन हुन्छ। र जब तपाईँको घरको दायाँ बायाँ कलश, यानि कि घरको दायाँ र बायाँ कलश राख्नु पर्यो। कलश राख्दाखेरि त्यो कलशमा जल भरेर त्यसमा फुलका गुच्छाहरू सजाएर राख्नु पर्यो। सजाएर राखेपछि राता सेता पहेँला फुल सजाएर राखिसकेपछि दायाँ र बायाँ सजाएर राखेपछि भगवान् लक्ष्मीको आगमन हुन्छ। भगवान् सदा सर्वदा खुसी हुनुहुन्छ, हैन। त्यस कारणले गर्दाखेरि तपाईँका घरका कुलदेवताले पनि तपाईँलाई साथ र सहयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कलशमा बढी जल हुन पर्यो, हैन। कलश भए घडा भए के सक्नुहुन्छ, त्यसमा फुल हुन पर्यो, राता सेता पहेँला, आफूले सकेको जुन सक्नुहुन्छ त्यो फुल हुन पर्यो। यदि फुलै नभए पनि त्यो त्यस्तो अवस्था भए पनि आफूले जल भरेर पनि आफ्नो जुन अवस्थामा हुनुहुन्छ, यदि कि तपाईँ कोठामा बस्नुभएको छ भने पनि त्यो जल हामीले चढाउन सक्छौँ, त्यो कलश राख्न सक्छौँ आफ्नो बस्ने जग्गामा। अथवा तपाईँ स्वदेश विदेशको जुन जस्तो ठाउँमा रहे पनि तपाईँको वातावरण तपाईँको अनुकूल मिलाएर यति काम गर्नाले पनि यो अधिमासको बेलामा तपाईँको घरमा, अधिमासको बेलामा तपाईँको घरमा सुख र शान्ति एवं समृद्धि हुनुहुन्छ। आदरणीय भक्त सज्जनवृन्द, र जब तपाईँ भगवानलाई राता सेता पहेँला वस्त्र चढाउनुहोस्, यो बेलामा जुन अधिमासको बेलामा राता सेता पहेँला वस्त्र चढाउनुहोस्। वस्त्र चढाइसकेपछि हजुरले दुबो हुन्छ त्यो दुबो टिपेर ल्याउनुहोस्। दुबो टिपेर ल्याइसकेपछि भगवान्लाई चढाउनुहोस्, चोखो ठाउँको दुबो ल्याएर चढाउनुहोस्। अथवा सकिन्छ भने चन्दन होइन अथवा श्रीखण्ड पहेँलो चिजले पनि भगवान्लाई पूजा गर्दाखेरि एकदम राम्रो हुन्छ। यस्तो बेलामा भगवान्लाई तुलसीको मठमा साँझमा र बिहान सकिन्छ भने अनिवार्य मित्र दियो बालिदिनुहोस् आदरणीय भक्त सज्जनवृन्द होइन। घिउ छ भने घिउमा बालिदिनुहोस् दियोमा, यदि घिउ छैन भने शुद्ध तोरीको तेल अथवा सनफ्लावर होइन, आफूले चाहिँ के सक्नुहुन्छ तपाईँको चाहिँ सकेअनुसार आफूले चाहिँ के सहज हुन्छ तपाईँलाई त्यो अनुसार सानो दियोमा सन्ध्यकाल अथवा शुभ बिहानीमा भगवानको तुलसीको फेदमा तुलसीको मठमा दियो बाल्दाखेरि पनि अति राम्रो हुन्छ। अथवा सूर्यमुखी तेल लगायत आफूले जुन सक्नुहुन्छ त्यो शुद्ध र पवित्र वस्तुबाट चाहिँ दियो बाल्दाखेरि एकदम राम्रो हुन्छ। र तपाईँले यो समयमा जब मलमासको अवधि छ, यसमा तुलसीको दानाबाट जुन माला बनाउनु भयो त्यो माला पनि आफूले चाहिँ जुन माला छ त्यो माला लगाएर पनि भगवानको पूजा पाठ गर्न सक्नुहुन्छ। र त्यति बेलामा हामीले जल चढाउनु पर्यो अथवा अमलाको बोटमा, कुनै पनि अमलाको बोटमा हामीले चाहिँ जुन अमलाका दाना हुन्छन् त्यो अमलाका दाना पनि ल्याएर चढाउने अथवा अमलाको जुन फेद हुन्छ, अमलाको बोट वृक्ष हुन्छ त्यसमा पनि पूजापाठ गर्ने। किनकि अमला जुनसुकै कामको औषधिमा पनि प्रयोगमा आउने वस्तु हो भक्त सज्जन। तपाईँलाई जुनसुकै काम होस् होइन, जुनसुकै समस्या होस्, जुनसुकै जेसुकै होस् देखि लिएर तपाईँका चाहिँ रुवा खोकीदेखि लिएर तपाईँलाई सामान्य बिगारदेखि लिएर तपाईँलाई दमदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर विभिन्न आयुर्वेदिक औषधिमा पनि अमलाको प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अमला पनि चढाउने अथवा पूजापाठ गर्दा जल चढाउँदाखेरि पनि अत्याधिक राम्रो हुन्छ। र अमला सम्बन्धीमा के के काम गर्छ भने त्यो पछि नै हामी कुराकानी गरौँला। र यसै गरी तपाईँको यो बेलामा गौमाता यानि कि गाईलाई मिठो कुरा खानेकुरा दिने र गाई हाम्रो हिन्दू सनातन धर्ममा हामीले 33 कोटी देवी देवताको रूपमा पूजापाठ गर्छौँ होइन। सबै गाईको अङ्गमा चाहिँ भगवानको वास हुन्छ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो अवधिमा गाईलाई एकदम मात्रामा सम्मान गर्ने, मिठो खानेकुरा खाना दिने होइन, अथवा जुन हाम्रो गाईलाई भेट्छौँ अथवा कुनै पनि हाम्रो चाहिँ यो बेलामा नजिकका गाईहरू छन् भने पूजापाठ गर्ने, पूजापाठ गरिसकेपछि चोखो खाली पेटमा शुद्ध भएको बेलामा गएर गाईलाई के खानेकुरा मनपर्छ घाँसदेखि लिएर मिठो खानेकुरा लगाएर पनि हामीले यो बेलामा दिन सक्यौँ भने हामीलाई सुख अनि शान्ति र समृद्धि एकदम मात्रामा राम्रो हुन्छ। हुन त अब तपाईँ देशमा विदेशमा रहनु होला, स्वदेशमा रहनु होला, अनेक ठाउँमा हुनुहुन्छ होला होइन। त्यस्तो अवस्थामा पनि गाई छैन भने के गर्ने भन्दाखेरि जब मित्र गाईको फोटो हुन्छ आदरणीय भक्त सज्जनवृन्द, त्यो गाईको फोटो पनि हामीले अगाडि राखेर पूजापाठ गरेर अथवा ओम वासुदेवाय नमः भनेर गाईको फोटो अगाडि राखेर अनि त्यहाँ दियो राखेर तपाईँ यति गाईको जुन गाई छैन त्यो अवस्थामा तपाईँलाई गाई भेट्नुहुन्न अथवा गाईको चाहिँ कुनै पनि कारणले पनि गाईलाई नभेट्ने अवस्थामा हुनुहुन्छ यदि पनि गाईको फोटो अगाडि राखेर यो मन्त्रलाई उच्चारण गरेर अनि अगाडिपट्टि फोटोभन्दा अगाडिपट्टि दियोमा तेल राखेर अथवा गाईको घिउ त्यो पनि भएन भने सूर्यमुखी तेल, तोरीको तेल लगायत आफूले तिलको तेलमा पनि दियो बालेर यति भन्दाखेरि पनि तपाईँका घरमा सुख शान्ति र समृद्धि आँटेर चिताएका कुरामा सफलता प्राप्त हुन्छ। जुनसुकै काम गरे पनि त्यो काममा चाहिँ यो 3-3 वर्षमा आउँछ आदरणीय भक्त सज्जनवृन्द मलमास भन्ने कुरा। यस मलमासले गर्दाखेरि हाम्रो दसैँ तिहार पनि पर गएको छ। मलमासले गर्दाखेरि पर्व चाडपर्वलाई हुत्याउने काम गर्छ। त्यस कारणले गर्दाखेरि मलमास र पुरुषोत्तम महिना एकदम मात्रामा राम्रो हो। यो बेलामा हामीले हनुमान चालिसाको पाठ गर्न सक्यौँ होइन, यतापट्टि गएर शिव चालिसा पाठ गर्न सक्यौँ देखि लिएर हामीले नित्य कुरामा देवी नित्य कुरामा हामीले चाहिँ दिनकै के काम गर्छौँ त्यो काम हामीले गर्न सक्छौँ। आनन्दले श्रवण गरेर घरमा बसी बसी पनि हामीले सुन्न सक्छौँ। यो महिनामा यो बेलामा 33 कोटी देवताको पूजा हामीले मजाले गर्नुहुन्छ। दैनिक पूजा गर्ने काम हामीले छोड्नु हुँदैन र दैनिक पूजा गर्दाखेरि हाम्रो घरमा सुख शान्ति हुन्छ। कस्तो बेलामा घरमा दियो बल्दैन र कति बेलामा हामीले भगवानको पूजा गर्दैनौँ हो। त्यस कारणले गर्दाखेरि अधिमासको बेलामा मलमासको बेलामा पनि यी कार्य गऱ्यौँ हामीले भने अत्याधिक राम्रो हुन्छ। तपाईँको नित्य पूजालाई कहिले पनि नछोड्नुहोला। तपाईँको घरमा दियो बलोस् सदा सर्वदा, अनि तपाईँको घरमा शङ्ख घण्टा जहिले पनि बजोस् हो। जय होस् टेलिभिजनको पनि यही अभियान हो र हामीले जहाँ गएर कार्यक्रम गर्छौँ हाम्रो भनाइ पनि यही छ। आम नेपालीमा हामी हिन्दू हौँ र हामी सनातन धर्मको विश्वासप्रति छौँ भने हाम्रो घरमा शङ्ख घण्टा बज्नै पर्छ अनि हाम्रो निधारमा रातो टिका पहेँलो टिका हुनैपर्छ र हामीले चाहिँ सन्ध्याकाल र शुभ बिहानीमा हाम्रो घरमा दियो बल्नै पर्छ। हो, यति बास यति गर्नु, यो सरल यन्त्रबाट केही पनि गर्नु परेन। यति गर्दाखेरि चाहिँ सुख र शान्ति समृद्धि, भगवान पनि सदा सर्वदा खुसी हुन्छन् भने हामीले घिमेका ती बाटा र बन्धनमा पनि कहिले पनि अवरोध र समस्या आउँदैन। र जतिसुकै समस्या परे पनि तपाईँले ठुलो काम गरे पनि केही समयका लागि तपाईँको कामको लागि बाधा र अवरोध होला भने केही समयपछि ती तपाईँका काम पनि आरामले सफलता प्राप्त हुन्छन्। तर कुरो यति बुझौँ कि धैर्य गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। आदरणीय भक्त सज्जनवृन्द, यो जानकारी दिइसकेँ मैले, जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। यदि नबुझे पनि हामीलाई म्यासेज बक्समा गएर लेख्न पनि सक्नुहुन्छ र स्क्रिनको देखाएको नम्बरमा कार्यालयमा सिधै सम्पर्क गरेर यो के हो त भनेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। तपाईँको समस्याका समाधानका निमित्त हामी 24 घन्टा लागि पर्नेछौँ। हाम्रो तर्फबाट र हाम्रो जयोस टिभीको सम्पूर्ण परिवारको तर्फबाट हामीले सक्दो सहयोग पनि हामी गर्छौँ। यदि हाम्रो निकायबाट तपाईँलाई त्यो कार्य सफल रहने भएन भने हामीभन्दा माथिल्लो निकायसम्म पनि हामीले तपाईँलाई लाने कोसिस र तपाईँको घाउमा मलम लाउने कोसिस हामी गर्छौँ। यो हामीले जयोस टिभीबाट बारम्बार भन्ने कुरा पनि तपाईँलाई जानकारी गरिराखेका छौँ। यसै सन्दर्भमा यो जानकारी मैले दिइसकेपछि मलमासको बेलामा मात्र असोज महिनामा यति काम गर्नाले हाम्रो घरमा सुख शान्ति समृद्धि रहन्छ भन्दै र तपाईँको घर तपाईँको परिवारमा सम्पूर्ण जयोस टिभी हेरेर बस्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रपति भगवान पशुपतिनाथ अनि सत्यवादी गुरु भगवती कालीले पनि रक्षा गरून् भन्दै फेरि तपाईँहरू सामु नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।